मेरो त भनौँ न, मेरो 30औँ 35औँ वर्षको साथी रवि लामिछाने, मलाई जहाँसम्म लाग्छ रवि लामिछाने यो मुलुकको लागि अपरिहार्य आवश्यकता र काम गर्छु भन्ने हुटुटी भएको व्यक्ति। अब अहिले हाम्रो नेपाल सरकारको एउटा जुन किसिमको एउटा मुद्दा लाएर उहाँ अहिले भैरवाको जेलमा हुनुहुन्छ। अब त्यो जेलको प्रतिक्रिया दफा उपदफा मलाई केही पनि थाहा छैन, तर उहाँले लिड गरेको यो पार्टी आवश्यकता छ र नितान्त व्यक्तिगत कुरा गर्ने हो भने मलाई रवि लामिछानेले यस्तो ठुलो बबन्डा, यत्रो ठुलो तहस चलखेल गर्ला जस्तो मलाई लाग्दैन। भरे त्यस्तै केसलाई 2-4 लाख, 5 लाख, 20 लाखमा पनि झलौटे निस्किएको छ। त्यस्तै केसलाई चार ठाउँमा पाँच ठाउँमा राखेको छ। राजनीतिक प्रतिशोध हो कि भन्ने गन्ध पनि आउन सक्छ। तर बाँकी कुरा अघि मैले भने नि सबै कुरा मलाई थाहा छैन।
तपाईँले हस्ताक्षर पनि गरिसक्नु भएको छ।
गरिसकेँ।
यो तपाईँले रवि लामिछानेको लागि हस्ताक्षर गर्नु भएको छ, यो अब रवि लामिछाने छुट्छ भनेर हस्ताक्षर गर्न आउनु भएको हो कि?
अनि मान्छे भने आशावादी हुनुपर्छ होइन। मलाई त ऊ छुटेर आएर फेरि उसले बागडोर समातेर नेपालकै सबैभन्दा धेरै भोट एक एक पटक होइन दुई दुई पटक जितेको, कुनै लाठीचार्ज गरेर होइन, कुनै होइम ल्याएर होइन, कुनै दबाबमा होइन, सुस्फूर्ति चितवनवासीहरूले उहाँलाई दिनुभएको छ। त्यस्तो एउटा जनविश्वास धेरै मतबाट पाएको व्यक्ति। अब यो केस अब त्यो अहिले तपाईँलाई फेरि एकछिनपछि त्यो सहकारीबाट पैसा ल्याएको कुरा होला, पैसा लिने बेला मलाई सोधेको पनि छैन होइन, मलाई थाहा पनि छैन किन लिएको, के को लागि ल्यायो भन्ने पनि थाहा छैन, फेरि लिएको भन्ने थाहा छ, के को लागि भन्ने पनि थाहा छैन, केही थाहा छैन। यी सबै कुरा थाहा नहुँदा नहुँदै एउटा म यहाँ आएको कारणले मेरो 25औँ 30 35औँ 35औँ 40औँ वर्षको सहकार्य गरेको साथी, यो साथी बेमान छैन भन्ने एउटा मलाई पूर्ण विश्वास छ, नम्बर 1। नम्बर 2, अहिले पछिल्लो समयमा राजनीतिकमा उसले गरेका आह्वान, उसले गरेको प्रस्तुति र उसका त्यो ऊ देखेर एकैचोटि सदनमा 21-21 सिटको प्रतिनिधित्व गरेको र सदनमा सुतेर निदाएर बस्ने सांसदहरू एउटा रास्वपामा मैले देखिनँ। होइन त त्यहाँ निदाएर घुर्या सांसदहरू हामीले धेरै देखेका छौँ। त्यस्तो नदेखिएको र यङ जेनेरेसनलाई पहिलो प्रायोरिटीमा राखेको पार्टी भएको कारणले एउटा त त्यो पार्टीको कारणले भयो। अर्को कुरो त मेरो नितान्त व्यक्तिगत एउटा भाइ साथी, असाध्यै नै कुरा मिल्ने साथी, 2015मा उहाँले अमेरिकाको म धेरै छ, धेरै धेरै पक्ष छ म यहाँ आएर साइन गर्नुमा होइन, एउटा दाजुभाइको रिलेसन, एउटा साथीभाइको रिलेसन, एउटा सहकर्मीको रिलेसन, एउटा आत्मा, एउटा हुन्छ नि त्यो मुटु मुटु रेन्ज मिलेको, यो आधारले गर्दाखेरि मैले यहाँ आएर।